पोहर के विरत जो होत है तापर सोए बताऊं जुगत, सोए बताऊं जुगत। अब कहूँ दूसरे पहर की सेवा साथ जी के, जिन भांत जो होत हैं हक मेहर उतरी ये, हक मेहर उतरी ये। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज श्री लालदास जी को हृदय धाममा विराजमान भएर हामीलाई जागरीको यो ब्रह्माण्डमा ब्रह्मवाणीद्वारा हाम्रो आत्मजागृति गर्दै हुनुहुन्छ राजी महाराजले। प्यारे सुन्दर साथजी, हामीले श्री बीतक साहेब हर समय हर साल सुन्दै आइरहेका छौँ। बीतक साहेबको बीतकको अभिप्राय अर्थात् परिभाषा त हामीलाई थाहा नै छ प्यारे सुन्दर साथजी कि बीतक भन्नाले केवल बितेका कुराहरू होइन। बीतकको शब्दलाई यदि लिने हो भने हामीलाई यस्तो लाग्दछ कि कुनै बितेको कहानी इतिहास होला। बीतक साहेबमा जुन ऐतिहासिक स्थलहरू छन् त्यो ऐतिहासिक स्थलको हिसाबले त्यो दृष्टिकोणले देख्ने हो भने इतिहासको रूपमा छ, परन्तु हाम्रो बीतक प्रारम्भ हुँदछ परमधामदेखि, मूल मिलावादेखि बीतक सुरुवात हुन्छ। अब कहूँ फेर के मूल मिलावे की बीतक, जैसी आज्ञा धनी की सो बातें बुजुर्ग। अब कहूँ फेर की मूल मिलावे की बीतक। बीतक मूल मिलावाबाट अर्थात् मूल मिलावामा विराजमान स्वरूप श्री राजी महाराजको हृदयबाट, राज्यको दिलबाट प्रारम्भ हुन्छ बीतक। बीतक यानि ब्रह्म सृष्टि परमहंस सुन्दर साथहरूको बीचमा आठौं पहर 64 घडी जो धामको आनन्दमा सखीहरू आनन्दमग्न हुँदछन् त्यो वृत्तान्तलाई बीतक भनिन्दछ। अनि यो बीतक हाम्रो राजी महाराजको हृदयबाट दिलबाट प्रारम्भ भएको। पहले लाई हक के दिल में ता पीछे आए माए नूर, तिन पीछे हादी रूहन में यूं कर हुआ जहुर। हाम्रो बीतक कहाँबाट प्रारम्भ भयो? राजी महाराजको दिलबाट। राजी महाराजले जतिखेर आफ्नो दिलमा लिनुभयो, पहले लाई हक के दिल में ता पीछे आए माए नूर, तिन पीछे हादी रूहन में यूं कर हुआ जहुर। सबभन्दा पहिला सुन्दर साजी राज्यले दिलमा ब्रह्म सृष्टिहरूलाई एक नश्वर संसारको खेल देखाउँ भन्ने ख्याल दिलमा लिनुहुन्छ, विचार दिलमा लिनुहुन्छ। विचार दिलमा लिएपछि जब ब्रह्म आत्माहरूलाई यो संसारमा ल्याउने भूमिका बन्दछ, त्यहाँदेखि प्रारम्भ हुँदछ बीतक। अनि बीतक मूल मिलावा राजी महाराजको हृदयदेखि प्रारम्भ भयो र राजी महाराजले परमधाममा आफ्नो दिलबाट यो नश्वर संसारको खेललाई दिलमा लिनुभएको छ। खेललाई राज्यले आफ्नो हृदयबाट दिलबाट हटाएर जब परमधामको इष्क आनन्द लिनुहुन्छ तब बीतक समाप्त हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की। र परमधामको बीतक, परमधामको विरत त यथावत रहन्छ, निरन्तर रहन्छ। त्यसै कारणले बीतक हाम्रो मूल मिलावाबाट सुरुवात हुन्छ। त्यसै कारण बीतकलाई मात्र कथा भनेर सीमित राख्न मिल्दैन। यदि हामीले बीतकलाई केवल कथा मात्रै भनेर सीमित गर्यौँ भने निजानन्द आत्मधर्मको जुन ब्रह्मज्ञानको धारामा बहुत ठुलो अन्याय हुँदछ। परमधामदेखि राजी महाराजले दिलमा लिनुभयो कि मेरा ब्रह्म आत्माहरूलाई नश्वर संसारमा ल्याएर म खेल देखाउँछु। तब सर्वप्रथम हामी ब्रजमण्डलमा श्री राजी महाराज पूर्ण ब्रह्म अक्षरातीत सच्चिदानन्द श्री कृष्णजीको स्वरूपमा प्रकट हुनुहुन्छ र श्री श्यामाजी महारानी श्री राधिकाजीको स्वरूपमा प्रकट हुनुहुन्छ र अन्य ब्रह्मप्रिय ब्रह्म आत्माहरू ब्रजमण्डलका ब्रज अङ्गनाहरूको स्वरूपमा प्रकट हुँदछन्। त्यहाँबाट प्रारम्भ भएको ब्रज रास एवं परमात्मा पूर्ण ब्रह्म सच्चिदानन्द केवल हिन्दूहरूको मात्रै होइन, परमात्मा त सबैका हुँदछन्। कुनै एक जाति विशेषसँग परमात्माको कुनै सम्बन्ध हुँदैन। परमात्माको सम्बन्ध सचराचर प्राणीको लागि हुनुहुन्छ। अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। परमात्मा समस्त सचराचरको मालिक हुनुहुन्छ र परमात्मा यो संसारमा आफ्नो सत्ताद्वारा, परमात्मा स्वरूपद्वारा यस संसारमा व्यापक हुनुहुन्न, किनभने परमात्मा सत चिद र आनन्दको स्वरूप हुनुहुन्छ। यो संसार असत्य, जड र दुःखले परिपूर्ण छ। त्यसै कारण परमात्मा आफ्नो सत्ताद्वारा यहाँ सर्वत्र परमात्माको सत्ता व्यापक छ। जसरी यो प्रकृतिमा हावा व्यापक छ, त्यस्तै प्रकारले परमात्माको सत्ता यहाँनिर व्यापक छ। प्राणनाथजीले परमात्माको सत्ता व्यापक छ भनेर कीर्तन ग्रन्थद्वारा पुष्टि गर्नुभएको छ। विक्रम सम्वत 1735 मा जब प्राणनाथजी हरिद्वारमा कुम्भको मेलामा पुग्नुहुन्छ, अनेकौं धर्म सम्प्रदायका साधु सन्त महात्माहरू ज्ञानीजनहरूसँग उहाँको विचार विमर्श हुँदछ, शास्त्रार्थ हुँदछ, शास्त्र वेद इत्यादिमा मन्थन हुँदछ। सबैले भन्दछन् कि परमात्मा त कण कणमा व्यापक छन्, घट घटमा व्यापक छन्। प्राणनाथजीले भन्नुहुन्छ कि हे भाइ, यदि परमात्मा कण कणमा व्यापक हुनुहुन्छ भने यो संसारमा अज्ञानता किन छ, रिस राग द्वेष किन छ? परमात्माको स्वरूप आनन्द छ, परमात्माको स्वरूप सत चित र आनन्दमय छ। यदि परमात्मा संसारको कण कणमा घट घटमा व्यापक हुनुहुन्थ्यो भने नर्कको त कल्पना नै गर्न सकिने थिएन। नर्क भने दुःखको स्वरूप हो। जहाँ परमात्मा कण कणमा व्यापक हुनुहुन्छ त्यहाँ नर्कको हामीले कल्पना गर्न सकिँदैन, दुःखको नामोनिशान हुँदैन। परन्तु जहिलेदेखि मनुष्य जन्म लिँदछ मृत्यु पर्यन्त उसलाई दुःख दुःखै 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 मात्रै हुँदछ। कुत्र अपि को अपि न सुखी, कोही पनि कहीँ पनि यो संसारमा सुखी छैन। जब सर्वत्र संसारमा दुःखै दुःख छ भने परमात्मा कण कणमा कसरी हुनुहुन्छ? यो कण कणमा परमात्मा व्यापक नभएर अरू नै कोही व्यापक छ। यो संसारको कण कणमा व्यापक जो छ उसलाई विष्णु भनेर भनिन्छ। विष्णुको अर्थ नै व्यापक हुँदछ। भगवान श्रीकृष्णजीले अर्जुनलाई गीताको 15 अध्यायमा बताउनुहुन्छ 7मा श्लोकमा, मम एव अंश जीवलोके जीवभूत सनातन मन षष्ठानी इन्द्रियाणि प्रकृति स्थानी कर्षति। हे अर्जुन, म नै सम्पूर्ण प्राणीहरूमा चेतना रूपले व्यापक छु। वृक्ष हरियो छ मेरै कारण हो, फूल फुलिरहेको छ त्यो मेरै कारण हो। प्रत्येक कमिलादेखि लिएर हात्तीसम्ममा प्रत्येक प्राणीहरूले जो श्वास प्रश्वास चल्दछ उनीहरूको रूपमा प्राण स्वरूपमा म नै सर्वत्र व्यापक छु। सम्पूर्ण प्राणीमा व्यापक भगवान विष्णु हुनुहुन्छ, न कि पूर्ण ब्रह्म परमात्मा। बोलो श्री प्राणनाथ प्यारे की। त्यसैले स्वामीजीले हरिद्वारको कुम्भको मेलामा ती धर्मशास्त्रीहरूलाई सम्झाउनु हुँदछ, जो तुम सर्वत्र ब्रह्म कह्यो तब तो अज्ञान कछुए नाए, तो खटशास्त्र भए काहे को मोहे ऐसी आवत मन माए। कि हे सन्त महात्माहरू हो, यदि तपाईँहरू सबैतिर सर्वत्र कण कणमा घट घटमा परमात्मा यदि मान्नुहुन्छ भने यो दुनियाँमा अज्ञानता किन छ? ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णा किन छ? परमात्माको त यो स्वभाव छैन। परमात्माको स्वभाव क्रोध होइन, परमात्माको स्वभाव घमण्ड, राग, तृष्णा होइन। परमात्माको स्वभाव त सत, चिद, आनन्द, अनन्त र अद्वैत हो परमात्माको स्वभाव। हकको और कछु काम नहीं देवे रूहों लाड लज्जत निष्दिन। पूर्ण ब्रह्म परमात्माको एकमात्र काम छ आफ्ना आत्माहरूलाई, आफ्ना सुन्दर साथलाई हमेशा हरपल आनन्दको मात्रै रसानुभूति गराउनु, आनन्दको रसास्वादन गराउनु नै परमात्माको काम हो। त्यसै कारण जसरी आगोदेखि हामीले चिसोको कल्पना गर्न सकिँदैन र बरफदेखि हामीले कहिल्यै पनि जल्दै गरेको आगोको गर्मीको हामीले महसुस गर्न सकिँदैन, त्यस्तै प्रकारले पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्दद्वारा काम, क्रोध, ईर्ष्या, द्वेष, घमण्ड, राग, तृष्णा र मोह मायाको कल्पना गर्न सकिँदैन। परब्रह्म परमात्मामा र परमधाममा यदि कमी कुनै छ भने मोह मायाको कमी छ। बाँकी परमात्मा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यसरी उपनिषदहरूले व्याख्यान गरेको छ। परमात्मा पूर्ण अतिपूर्ण हुनुहुन्छ, कुनै चिजको कमी छैन, हरेक चिज सौन्दर्यको पनि परिपूर्ण हुन्छ, ज्ञानले परिपूर्ण हुनुहुन्छ। त्यसै कारण वेदले भन्दछ सत्यम ज्ञानम अनन्तम ब्रह्म। परमात्मा सत्य हुनुहुन्छ, अनन्त ज्ञानले युक्त हुनुहुन्छ, अनन्त सौन्दर्यले युक्त हुनुहुन्छ। यो संसारमा आज दुनियाँमा कुनै एक सुन्दर रूप देखेर संसारका प्राणीहरू मोहित हुँदछन्, परन्तु जसले परमात्माको सुन्दर स्वरूपलाई आफ्नो हृदयको नेत्रद्वारा जसले अवलोकन गर्दछ, दर्शन गर्दछ, उसले संसारको कुनै पनि चिजलाई फेरि दर्शन गर्ने उसको चाहना हुँदैन। कुनै पनि संसारको सौन्दर्यप्रति उसको हृदय आकर्षित हुँदैन। मुख मेरे महबूब के रंग अति उज्जवल गुलाल, मुख मेरे महबूब का रंग अति उज्जवल गुलाल, क्यों कौशलों की नाजुकी नु तजल्ली नूर जमाल, मुख मेरे महबूब का। बोलो श्री प्राणनाथ प्यारे। श्रृंगार ग्रन्थद्वारा महामती सम्झाउनुहुन्छ, मुख मेरे महबूब के रंग अति उज्जवल गुलाल। संसारको करोडौं सूर्यको प्रकाश पनि परमात्माको प्रकाशको सामने लज्जित हुँदछ, नतमस्तक हुँदछ। त्यसैले वेदमा उल्लेख गरिएको छ, आदित्य वर्ण तमसा परस्तात्। आदित्य भनेको सूर्यलाई भनिन्छ। सूर्य पनि परमात्माको प्रकाशको सामने फिक्का छ सूर्यको प्रकाश। यो संसारको सूर्यको प्रकाश जड हो। संसारको सूर्य के हो? एउटा जड हो। यो संसारका सूर्य चन्द्रमा सबैलाई प्रकाश परमात्माकै प्रकाशद्वारा यिनीहरू पनि प्रकाशित छन्। तिनै लोक परमात्माको प्रकाशद्वारा प्रकाशित छ। त्यसैले परमात्माको एउटा नाम राज पनि हो, उहाँको गुणवाचक नाम, विशेषण। राजते स्वयं प्रकाशते यस इति राज, जो स्वयं प्रकाशित हुनुहुन्छ र उहाँको प्रकाशद्वारा पुरा धाम प्रकाशित छ। परमधाम, अक्षरधाम र यो क्षर ब्रह्माण्ड पनि उहाँकै प्रकाशद्वारा प्रकाशित भएको कारणले गर्दाखेरि परमात्मालाई राज शब्द पनि प्रयोग गरिएको छ। राजको मतलब प्रकाश पनि हुन्छ, राजको मतलब रहस्य पनि हुन्छ, राजको मतलब प्यारो पनि हुन्छ। पूर्ण ब्रह्म परमात्मालाई आजसम्म दुनियाँले उहाँको नाम, धाम, स्वरूप, लीलाको विषयमा जानेको थिएन। त्यो कारणले राज शब्द प्रयोग गरियो उहाँलाई। मायासुत तन्त्रमा शङ्करजीले पार्वतीलाई सम्झाउनुहुन्छ राज मन्त्रको विषयमा। परमात्मालाई दुनियाँले नजानेको कारण, जान्न नसकेको कारण, किनभने जुन विधि दुनियाँले अपनायो, श्रवण कीर्तन विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साक्षात्म निवेदनम नवधा से न्यारो कह्यो चौधे भवन।